भारतीय कम्युनिस्ट पार्टीहरूको पार्टी स्थापनाको इतिहासलाई हेर्ने हो भने 1920 तास्कन्द कसैले त कसैले 1925 को कानपुर भनेर भन्छन्। जे होस्, भारतीय कम्युनिस्ट पार्टीको गठन भनेको 1920 देखि 1925 मा भएको देखिन्छ। त्यो समयमा गठन भएको भारतीय कम्युनिस्ट पार्टी अहिले विभिन्न समूहमा छ र तत्कालीन अवस्थामा जसरी कम्युनिस्ट पार्टीहरूले भारतका विभिन्न राज्यमा सरकार बनाएका थिए, संसदमा पनि उनीहरूको बलियो उपस्थिति रहेको थियो, पछिल्लो समयमा त्यस्तो रहेको छैन। नमस्कार, म जीएन शर्मा। आज म भारतीय कम्युनिस्ट पार्टीहरूका विषयमा अलिकति यहाँहरूसँग मसँग एउटा सन्दर्भ लिएर आएको छु र सँगसँगै भारत र नेपालका कम्युनिस्टहरूको अहिलेको अलिकति अवस्थालाई पनि विवेचनात्मक ढङ्गले प्रस्तुत गर्ने जमर्को गरेको छु। र सुरुमा म एउटा संक्षिप्त रिपोर्ट यहाँहरू समक्ष राख्छु। कम्युनिस्ट पार्टीहरूको भनेको भारतीय कम्युनिस्ट पार्टीहरूको पृष्ठभूमि र विभाजन। भारतमा कम्युनिस्ट पार्टीको स्थापना सन् 1920 तास्कन्द र 1925 कानपुर भनेर मानिएको छ। सुरुमा यो एउटै भारतीय कम्युनिस्ट पार्टी सीपीआई थियो। पहिलो संसदीय उपस्थिति सन् 1951 को पहिलो लोकसभा निर्वाचनमा कम्युनिस्टहरू मुख्य विपक्षी दलका रूपमा उदाएका थिए। र यसको विभाजनलाई हेर्ने हो भने विभाजन पनि छ यहाँ। 1964 मा आएर भारत र चीनबीच युद्ध र वैचारिक मतभेदका कारण सन् 1964 मा यो भारतीय कम्युनिस्ट पार्टी विभाजित भयो। सुरुको भारतको कम्युनिस्ट पार्टी भनेको सीपीआई नै हो, भारतीय कम्युनिस्ट पार्टी। यो 1964 मा आएर विभाजित भएको देखिन्छ र त्यसपछि भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी अर्थात् सीपीआईएम को जन्म भयो। पछि यो नै भारतको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बन्न पुग्यो भनेको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी नै 1964 मा सीपीआईबाट विभाजित भइसकेपछि एउटा सीपीआई रह्यो भने अर्को भारतीय कम्युनिस्ट पार्टी एउटा रह्यो भने भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी भनेर अर्को पार्टी गठन भयो र यो भाकपा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी नै देशमै ठुलो कम्युनिस्ट पार्टीको रूपमा रहन सकेको थियो। र सीपीआईएम को जन्मपछि यो नै भारतको सबैभन्दा ठुलो कम्युनिस्ट शक्ति बन्न पुग्यो। विभिन्न राज्यमा कम्युनिस्ट सरकारहरू भारतीय कम्युनिस्टहरूले लोकतान्त्रिक चुनाव जितेर सरकार बनाए पनि विभिन्न राज्यमा पनि भारतीय कम्युनिस्ट पार्टीहरूले निर्वाचनमा भाग लिएर उनीहरूले आफ्नो सरकार पनि बनाए र विश्वकै दुर्लभ उदाहरणका रूपमा पनि यसलाई लिने गरिन्छ। जस्तो केरलमा सन् 1957 मा EMSS नम्बुदिरीपादको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार बनेको थियो केरलमा 1957 मा। अहिले पनि केरलमा कम्युनिस्ट नेतृत्वको एलडीएफ लेफ्ट डेमोक्रेटिक फ्रन्टको सरकार छ। यो केरलमा अहिले पनि एलडीएफ को सरकार छ र पहिलो 1957 मा विश्वकै दुर्लभ भनेको चाहिँ किन पनि हो भने कम्युनिस्टहरूले मत भनौँ न संसदीय निर्वाचनमा लोकतान्त्रिक प्रणालीमा भाग लिएर कम्युनिस्टले सरकार बनाएको भनेर यो केरलको तत्कालीन सरकारलाई अलिक दुर्लभै जस्तो पनि मानिन्छ यसलाई राजनीतिक रूपमा, किनभने कम्युनिस्ट पार्टीहरू निर्वाचनमा सहभागी भएर जनमत प्राप्त गरेर बनाएको सरकार भएकाले पनि। र यो एलडीएफ को सरकार छ अहिले पनि केरलमा। त्यसै गरी पश्चिम बङ्गालमा हेर्ने हो भनेदेखि सन् 1977 देखि 2011 सम्म लगातार 34 वर्ष कम्युनिस्ट नेतृत्वको वाम मोर्चा लेफ्ट फ्रन्टले शासन गरेको थियो, भनेको सरकार चलाएको थियो 1977 देखि 2011 सम्म लगातार त्यहाँ लेफ्ट फ्रन्टले भनेको मार्क्सवादीको नेतृत्वमा, भाकपा मार्क्सवादीको नेतृत्वमा सरकार बनेको थियो। 34 वर्ष कम्युनिस्ट नेतृत्वको वाम मोर्चाले त्यहाँ सरकार चलाएको थियो। त्यसमा पश्चिम बङ्गालका भनौँ भारतमै पनि प्रसिद्ध नेता ज्योति बसु र बुद्धदेव भट्टाचार्यले त्यहाँको सरकारको नेतृत्व गरेका थिए। र त्यसै गरेर त्रिपुरामा पनि करिब 25 वर्ष 1993 देखि 2018 सम्म कम्युनिस्टहरूको बलियो पकड र सरकार रहेको थियो त्रिपुरा राज्यमा पनि। वर्तमान राजनीतिक र संसदीय अवस्था 2026 विगतको तुलनामा हेर्ने हो भने अहिले भारतमा कम्युनिस्टहरूको चुनावी शक्ति निकै कमजोर छ। त्यो समयदेखि जसरी त्रिपुरामा, पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टीहरूले सरकार बनाए, वाम मोर्चाहरूको, वामपन्थीहरूको सरकार बन्यो, त्यसपछिको अवस्थालाई अहिले आएर भनेको 2026मा हेर्ने हो भनेदेखि भारतीय कम्युनिस्टहरूको अवस्था नाजुक नै छ भनेर भन्न सकिने अवस्था आएको छ। किनभने संसदीय अवस्थामा जस्तो राष्ट्रिय स्तरको लोकसभामा पनि उनीहरूको सङ्ख्या निकै कम छ र कुनै समयमा 60 भन्दा बढी सिट जित्ने कम्युनिस्टहरू अहिले केही सीमित सिटमा खुम्चिएका छन्। भनेको लोकसभामा कुनै बेलामा 60 भन्दा बढी प्रतिनिधिहरू कम्युनिस्ट पार्टीका पुग्थे, तर अहिले त्यो सङ्ख्या पनि सीमित सङ्ख्यामा पुगेको छ। त्यो पनि एकदमै नाजुक अवस्थामै लोकसभामा पनि कम्युनिस्टहरूका प्रतिनिधिले जितेर गएको पाइन्छ। त्यसैगरी निर्वाचन आयोगले हालैका वर्षहरूमा सीपीआईको राष्ट्रिय मान्यताको जुन राष्ट्रिय मान्यता थियो भारतीय कम्युनिस्ट पार्टीको, त्यो मान्यता खारेज गरेर क्षेत्रीय पार्टीमा त्यो पार्टी झरेको छ। भनेको 1920 र 1925 का बीचमा स्थापना भएको भारतीय कम्युनिस्ट पार्टी लोकसभामा निरन्तर पुगिरहेको थियो र त्यसमा उसलाई निर्वाचन आयोगको नियमअनुसार उसलाई राष्ट्रिय पार्टीको रूपमा राखिएको थियो भने पछिल्लो समयमा त्यो हारकै कारण भन्नुपर्छ, लोकसभामा उपस्थिति कम भएकै कारण क्षेत्रीय पार्टीमा झरेको छ भारतीय कम्युनिस्ट पार्टी सीपीआई पनि। र अहिलेको अवस्थामा हेर्ने भने केरल मात्र एउटा त्यस्तो राज्य हो जहाँ कम्युनिस्ट पार्टीको उपस्थितिमा वामपन्थीहरूले एउटा साख जोगाइरहेको भनेर लिन सकिन्छ केरल राज्यलाई। र पश्चिम बङ्गालमा अहिले निर्वाचन यो 2026मा निर्वाचन हुँदैछ विधानसभाको, र अहिले निर्वाचनको पनि माहौल छ। निर्वाचन तालिका अनुसार चाहिँ वामपन्थीहरूको तयारी 34 वर्ष शासन गरेको सीपीएम अहिले त्यहाँ तेस्रो शक्तिको रूपमा रहेको छ, देखिन्छ त्यस्तो अवस्था। र सत्तारूढ तृणमूल कङ्ग्रेस टीएमसी र प्रमुख विपक्षी भाजपा बीचको चर्को प्रतिस्पर्धामा कम्युनिस्टहरू आफ्नो गुमेको आधार फर्काउने प्रयासमा छन्। अहिले जसले 34 वर्ष निरन्तर त्यहाँ सरकार चलाएको थियो उनीहरूको अवस्था भनेको अहिले तेस्रो भन्ने देखिन्छ, तेस्रो अवस्था देखिन्छ भनौँ न। टीएमसी अगाडि, बीजेपी त्यस पछाडि प्रमुख प्रतिपक्षको रूपमा छ भने भारतीय कम्युनिस्ट पार्टीहरूको अवस्था चाहिँ तेस्रो स्थानमा आएको छ। र यसरी हेर्दाखेरि के देखिन्छ भने जसरी त्रिपुरामा, केरलमा अलिकति साख जोगाइरहेको छन् कम्युनिस्टहरूले भनौँ न त्यहाँनिर त्यहाँको सरकारमा, र पश्चिम बङ्गालमा 34 वर्षसम्म कम्युनिस्ट पार्टीले नै, वाम मोर्चाले नै सरकार चलाएको थियो। र नेपालको सन्दर्भलाई हेर्ने हो भने पनि नेपालमा पनि जसरी भारतमा भारतीय कम्युनिस्टहरूलाई भारतीय जनताहरूले भरोसा र विश्वास गरेका थिए, नेपालको सन्दर्भलाई हेर्ने हो भने पनि नेपालमा पनि नेपालका कम्युनिस्टहरूलाई त्यसरी नै भरोसा गरेको पाइन्छ। विगतका संसदीय होस् या स्थानीय प्रदेश स्तरका निर्वाचनलाई हेर्ने हो भने पनि जनताले धेरै भरोसा गरेका पार्टीमा कम्युनिस्टहरू पर्छन्। तर समस्या यहाँ के छ भने जस्तो भारतमा पनि विभिन्न कम्युनिस्ट पार्टीहरूका घटक छन्, त्यस्तै नेपालमा पनि कम्युनिस्ट पार्टीहरू धेरै छन्। र 34 वर्ष पश्चिम बङ्गालमा जसरी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले सरकार चलायो, त्रिपुरामा जसरी 25 वर्ष, केरलमा अहिले पनि निरन्तरता देखिन्छ भने त्यहाँ जनताले 34-34 वर्षसम्म पनि त कम्युनिस्ट पार्टीले राम्रै गरेको थियो र न पटक पटक उनीहरूलाई निर्वाचित गरे। अनि त्रिपुरामा पनि 25 वर्षलाई हेर्ने हो भने पनि त्यहाँ पनि राम्रै गरेको थियो, त्यसैले त्यहाँ पनि जनताले उनीहरूलाई त्यति लामो समयसम्म भरोसा गरे। यहाँ नेपालमा कहिलेकाहीँ के सुनिन्छ भने कतिपय विश्लेषकहरूका कुरा सुन्दा कतिपय राजनीतिक दलकै नेताहरूले पनि के भन्ने गरेका छन् भने अब यो पार्टीको अवस्था भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको जस्तो भयो, भारतका कम्युनिस्ट पार्टीको जस्तो भयो भनेर भन्ने गरेको सुनिन्छ। तर यसलाई ख्याल गर्नुपर्ने कुरा चाहिँ मुख्य के हो भने त 34-34 वर्षसम्म एउटा राज्यमा त्यहाँका जनताले एउटै पार्टीलाई निर्वाचित गर्नु, एउटै पार्टीलाई मतदान गर्नु चाहिँ के यो ख्याल ख्याल हो त? अनि यहाँ त कसैले पनि 5 वर्षै सरकार चलाएको छैन। हाम्रै देशको सन्दर्भमा हेर्ने हो भने 5 वर्ष त कसैले पनि सरकार चलाएको छैन भने प्रदेशमै हेर्ने हो भने कसैले पनि एकलौटी ढङ्गले त 5 वर्ष सरकार चलाएको छैन। यहाँ त मिलिजुली हुन्छ, गठबन्धन हुन्थ्यो पहिले पहिले भने यो नेपालका कम्युनिस्टको हालत भनेको, अवस्था भनेको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको जस्तो हुन्छ, पश्चिम बङ्गालको जस्तो हुन्छ। यो तर्क मलाई चाहिँ ठिक लाग्दैन। किन पनि लाग्दैन भने त जनताले 34 वर्षसम्म एउटै पार्टीलाई विश्वास गर्नु यो चान्चुने कुरा होइन नि। जसरी 25 वर्ष त्रिपुरामा गरे, आजका मितिमा पनि केरलमा गरिरहेका छन्। तर समस्या के हो भने कम्युनिस्ट पार्टीहरू भारतमा पनि धेरै समूहमा छन्, नेपालमा पनि धेरै समूहमा छन्। यी टुटफुट र विभाजनले नै यी खालका हारहरूको सामना गर्दै जानुपर्छ भने भारतमा त अझ पछिल्लो समयमा त भारतीय कम्युनिस्ट पार्टी माओवादी त सशस्त्र जनयुद्धमा थियो। अब भर्खरै मात्रै भन्नुपर्छ धेरै नेताहरू भाकपा माओवादी जसलाई नक्सलाइट पनि भनिन्छ, नक्सलवादी आन्दोलन, धेरै त्यहाँका चाहिँ टप लिडरहरूले पनि राज्य सरकारसँग आत्मसमर्पण गरिसकेका छन्। त्यहाँको त्यो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले सञ्चालन गर्दै आएको त्यो सशस्त्र युद्ध पनि कमजोर भइसकेको छ। किनभने कमजोर भइसकेको छ भने पहिलो कुरो सरकारले, केन्द्रीय सरकार र राज्य सरकारले जसरी उनीहरूको प्रभाव क्षेत्र तेलङ्गाना थियो, बस्तरमा थियो, उनीहरूको त्यो दण्डकारण्य क्षेत्रमा भनौँ न त्यहाँ थियो, त्यहाँ चाहिँ केन्द्रीय सरकार र राज्य सरकारले आक्रामक ढङ्गले उनीहरूमाथि कारवाही सुरु गरे। जब उनीहरूले त्यो कारवाही सुरु गरिसकेपछि धेरै भाकपा माओवादीका नेता र कार्यकर्ताहरू मारिए। लगातार त्यो सरकारको कारवाहीमा पछिल्लो समयमा आएर हेर्ने हो भनेदेखि केन्द्रीय स्तरका धेरै नेताहरूले, केन्द्रीय नेताहरूले आत्मसमर्पण गरिसकेका छन्, हतियार बुझाइसकेका छन् र नक्सलवादी आन्दोलन पनि अहिले हेर्ने हो भने सङ्गठनात्मक रूपमा र फौजी रूपमा धेरै कमजोर भइसकेको छ। जसरी केन्द्र सरकारले एउटा निश्चित मितिभित्र तिमी आऊ भनेर केन्द्रीय सरकारको एउटा डेडलाइन थियो, लगभग त्यो डेडलाइनभित्र धेरै माओवादीका, भाकपा माओवादीका नेताहरू आत्मसमर्पण गरिसकेका छन्। पछिल्लो समयमा उनीहरूका जब महासचिव मारिए, त्यसै गरेर हिडमा लगायतका जति पनि टप लिडरहरू थिए उनीहरू मारिए, धेरै कार्यकर्ताहरू मारिन सुरु भइसकेपछि उनीहरूले अहिले हतियार बुझाउने र भनौँ न पुनर्वास कार्यक्रम पनि भनिन्छ त्यहाँ, आत्मसमर्पण भन्ने कि यसलाई पुनर्वास भन्ने कि अथवा नयाँ यो प्रजातान्त्रिक संसदीय व्यवस्थामा आएका भन्ने जे भए पनि धेरै नेता र कार्यकर्ताले आत्मसमर्पण गरिसकेका छन्, केन्द्रीय स्तरका नेता र कार्यकर्ताहरूले। त्यसैले भारतमा पनि कम्युनिस्ट पार्टीको अवस्था यस्तो भइरहेको छ। तर के चाहिँ होइन भने 34-34 वर्षसम्म पश्चिम बङ्गालमा त्यहाँका जनताले कम्युनिस्ट पार्टीलाई विश्वास गर्नु, 25 वर्षसम्म त्रिपुरामा, केरलमा अहिले पनि एउटा वामपन्थी एउटा कम्युनिस्टहरूको साखको सरकार छ र कुनै समयमा भारतमा 60 भन्दा बढी कम्युनिस्टका प्रतिनिधिहरू उपस्थित हुन्थे लोकसभामा। त्यहाँ पनि के हो भने भारतीय कम्युनिस्ट पार्टीहरू पनि धेरै समूहमा छन्। भारतीय कम्युनिस्ट पार्टी माओवादी, अब एउटा त सशस्त्र युद्धमा गयो यो माओवादी, तर माओवादी यो सशस्त्र युद्धमा गएका पनि अधिकांश नेता कार्यकर्ता अहिले शान्तिपूर्ण जीवनयापनका लागि अथवा पुनर्वासका लागि भनौँ या आत्मसमर्पण गरेर राज्यसँग, केन्द्रीय सरकारसँग आत्मसमर्पण गरेर हतियार बुझाइरहेका छन्। त्यता पनि समस्या छ, उनीहरू पनि कमजोर भइसकेको देखिन्छ। अर्कोतर्फ जो संसदीय भनौँ न त्यो क्षेत्रमा जान्थे, गएका थिए त्यो समयमा, उनीहरूको पनि अवस्था कमजोर छ। यसको मुख्य कारण चाहिँ मलाई के लाग्छ भने पार्टीहरू त्यहाँ धेरै छन्, कम्युनिस्ट पार्टीहरू। त्यसै गरी नेपाललाई हेर्ने भने पनि नेपालमा पनि कम्युनिस्ट पार्टीहरूलाई विगतदेखि जनताले दिएका जुन संसदीय क्षेत्रमा आएका कम्युनिस्टहरू छन् उनीहरूलाई दिएका मतहरूलाई हेर्ने भनेदेखि धेरै छ। धेरै पटक कम्युनिस्ट पार्टीहरूलाई जनताले मतदान गरेका छन् यहाँ। तर समस्या के हो भनेदेखि विचारको भनिन्छ भन्न चाहिँ सिद्धान्तको भनिन्छ, तर अन्तिममा पदको र जुङ्गाकै लडाइँका कारण धेरै कम्युनिस्टहरू यो छिन्नभिन्न भएकाले पनि कमजोर बनेका हुन्। र अहिले लगभग भारत र नेपालका कम्युनिस्ट पार्टीहरूको अवस्था उस्तै उस्तै भएको देखिन्छ। र भारतीय कम्युनिस्ट पार्टीहरूको त्यो इतिहास त्यो 1920 तास्कन्द, 1925 कानपुर भनेर भनिए तापनि त्यो इतिहास र नेपालका कम्युनिस्ट पार्टीहरूको पनि इतिहासलाई हेर्ने हो भने जनताको जनसमर्थन व्यापक देखिन्छ। तर उनीहरू बीचको टुटफुट र विभाजनका कारणले भारतका कम्युनिस्ट पार्टीको अवस्था जस्तो छ, अहिले यो प्रतिनिधि सभाको निर्वाचनले नेपालका कम्युनिस्ट पार्टीहरूको अवस्था पनि त्यस्तै छ। मुख्य कारण भनेको यो आपसी फुट र विभाजनै हो भन्ने मलाई चाहिँ लाग्छ।